ल, आज हाम्रो चाहिँ फोर्थ डे हो। हामी चाहिँ अहिले पटाया बिचमा छौँ।
Okay, brother.
ल, विक्रम सर, छोरीहरू, our group। अहिले चाहिँ हामी पटाया बिचमा छौँ र यहाँबाट चाहिँ अर्कै आइल्यान्ड जाँदैछौँ स्पिड बोट चढेर। हाम्रो टिम हो यो। हाम्रो टङ्क सर फोटो भिडियो लिइराख्नु भएको छ।
नयाँ वर्ष भएको थियो एकदम।
ल ल, ढिलो नगरिकन हामी अगाडि बढौँ। Our tour guide asking to go fast. यो चाहिँ पटाया बिच हो र यहाँ चाहिँ सो मेनी स्पिड बोट। अहिले हामी चाहिँ बिच हुँदै बोट चढ्ने ठाउँतिर अगाडि बढिरहेछौँ। ल, फाइनली हाम्रो चाहिँ बोट आइसकेको छ र यो बोटबाट हामी चाहिँ अर्को आइल्यान्डतिर सवार गर्नेछौँ। अहिले चाहिँ हामी बोटमा चढिसकेका छौँ, बोट सुरु हुन लाग्यो। अहिले चाहिँ हामी स्पिड बोट चढिसकेका छौँ, हाम्रो यात्रा सुरु भइसकेको छ। Let's see, enjoy हुनेछ आज। लिनु पर्यो नि मैले। टङ्क सर, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ, किन भन्दाखेरि हुन त बोट त हामीले यस्तो स्पिड बोट त हङकङमा पनि चढेको हो।
हजुर हजुर।
यहाँ चाहिँ बेग्लै आनन्द आइरहेछ, किन भन्दा यो पटाया चाहिँ विश्वभरिकै मान्छेहरू रमाउनुको लागि यहाँ आउँछन्। तपाईँहरू पनि आएर
हजुर हजुर।
यही हो जिन्दगी।
दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भाइ, एकदम रमाइलो।
ल।
हाँस्ने, खाने। हामीले पहिले गरेको।
ल, बिना चाहिँ प्याराग्लाइडिङको लागि रेडी भइसकेको छ है। Let's see.
आएर के आमामा साह्रो हल्लाउँछ। ल, हामी कहाँ गएर के खेलेर आएको भन्नुहुन्छ भन्ने बिना साह्रो टाढो गयो। धेरै अगाडि चाहिँ नजानु दिँदैन।
अहिले चाहिँ हामी पटायाबाट धेरै टाढा एउटा बिचमा आएको छौँ, आइल्यान्डमा। यहाँ चाहिँ सो मेनी एक्टिभिटिजहरू हुन्छ, देखिरहनु भएको छ यहाँ विभिन्न खालको एक्टिभिटिजहरू। यो सबै हामीले लिइसक्यौँ र अहिले चाहिँ हामी waiting for boat back to Pattaya. कस्तो लाग्यो आजको?
आजको जो आज हाम्रो लास्ट 4 डे होइन, एकदम रमाइलो भयो आज हामीले जे होस् होइन, वाटर बोटदेखि लिएर प्याराग्लाइडिङ पनि यस्तो मजा आयो, नयाँ नयाँ कुराहरूको अनुभव गर्नु पायो यहाँ यो पतायामा, थाइल्यान्डको पतायामा। एकदम आजको बेस्ट राम्रो दामी।
अहिले हामी कोरल आइल्यान्डमा छौँ, पटायाबाट धेरै टाढा। र अहिले चाहिँ हामीले सबै एक्टिभिटिजहरू खेलिसक्यौँ र हामी चाहिँ अब पटायातिर ब्याक हुँदैछौँ। र हङकङमा पनि धेरै धेरै आइल्यान्डहरू छन्, तर यस्तो किसिमको एक्टिभिटी चाहिँ छैन। यस जीवनमा पहिलोचोटि सबै खालको एक्टिभिटिजहरूको अनुभव लिन पाइयो। यो हाम्रो बोट हो। अब यो बोटबाट हामी ब्याक टु पटाया हुनेछौँ, स्पिड बोट। ल, यहाँ भाइ बहिनीहरू पनि तिनजना सासाना नानीहरू लिएर आउनु भएको छ, रमाइलो गर्नुभयो। यसो भन्दै गर्दाखेरि मैले पनि छोराछोरीलाई मिस गरिरहेको छु एकदमै। ल, हाम्रो टिम चाहिँ back to Pattaya. We got enjoy a lot. हामी सबैजना छौँ होइन टङ्क सर?
कोरल आइल्यान्ड छोड्यो, वाटर एक्टिभिटिज गरिसकियो, एकदम अविस्मरणीय क्षणहरू चाहिँ नि पुरा गरियो।
कोरल आइल्यान्डको एउटा अविस्मरणीय क्षणहरू अनुभव गरियो। अब यो बोटबाट डाइरेक्ट हामी पटाया जान्छौँ होइन। यहाँ चाहिँ so many boat from different travel agent. र यो चाहिँ हाम्रो आफ्नो हामीलाई लाने बोट हो। हामी 15जना छौँ आजको ग्रुपमा। ल, देख्न सक्नुहुन्छ यहाँ बहिनीहरू पनि सानो नानी छोरी छोराछोरी लिएर आउनु भएको छ। कोरल आइल्यान्डको मजबुत आनन्द लिएर चाहिँ फर्किरहनु भएको छ। यस विक्रम सर भिडियो लिइराख्नु भएको छ, फ्यामिली फोटो। Bye bye Coral Island. Coral Island, Coral Island. ल, हामी चाहिँ कोरल आइल्यान्डबाट पटाया सिटीमा आइसकेका छौँ। So many tourists here. Also very hot, very hot.
That's right. Okay.
हाम्रो टिम चाहिँ क्रोकोडाइल फार्मको भिजिट गर्न अघि बढिरहेको अवस्था। यो चाहिँ मिलियन इयर्स ओल्ड काठको काठ अरे भन्ने कुरा आयो। हाम्रो गाइडको भनाइअनुसार चाहिँ यो पहिला वुड हो र मिलियन इयर्स पछाडि चाहिँ यो एउटा स्टोनको रूप लिएको हो अवस्था छ। Million stone, very famous in Thailand. यो मिलियन स्टोनको कुरा आयो है। यसपछि हामी भित्र प्रवेश गर्दैछौँ। 4 ओ क्लकमा सो छ अरे, crocodile show.
Tiger blue tiger.
Our guide Somi.
Okay.
We are inside the crocodile farm now. ल, हामी चाहिँ मिलियन स्टोन क्रोकोडाइल फार्मभित्र छौँ।
Guinness Book, you see this one? Big one, more than 200 kilograms.
The big crocodile, biggest reptiles animal. Crocodile.
Hello, look at me.
โอเค ก็กระไรเซ สวัสดีก่อน ได้ ได้
จะ control น้องจะ on the floor. เดินอีกนิดนึง
โอเค
นี่ขึ้นมาแล้ว นักแสดงก็ลากทางถอยหลังมากันเลย เยี่ยม
นอนนิ่ง นอนเฉยๆ อย่าโดนม้วนนะ
จ้า ชุดทันสมัยด้วย
มาตรงๆ โอเค แล้วก็เหยียดแขนมาสวยๆ จับ ขาหนึ่ง จับ อ้าปากขึ้นสวย โอเพ่น
ตรงตรง อ้าปากขึ้นกว้างๆ ว่าน้องจะปากจระเข้ ตกลงกันก่อน